हेर्दा मुर्दा ढाँटमा मैले देखेँ मेरो देवरलाई। देख्दाखेरि मैले यसो भने, मैले यस्तो भन्नु, मैले मेरो देवरलाई म हेर्छु भन्दाखेरि दाग छ घाँटीमा भनेर भने। म एक्लै भित्र पसेर हेरेँ, हेर्दाखेरि के भयो, होइन दाग थियो भनेर भने, केही थिएन दाग, मैले खोलेर हेरेको केही थिएन। कि कुर्दा कुर्दै मारेको हुनुपर्छ कि यो झुन्डाएर कि मारेर चाहिँ झुन्डाएको हुनुपर्छ। झुन्डेको मान्छेको त यस्तो खुनहरू यस्तो हुँदैन त, दागै दाग छ, खुन जमेको छ भन्दाखेरि के भनेर भन्नुभयो भने होइन झुन्डेको मान्छेको यस्तै हुन्छ, खुन जम्छ, उँधो सर्छ भनेर भन्नुभयो। म निकै ढाड छल गर्न खोज्नुभयो, अब मान्छे बोल्ने थिएन। अब मैले एक्लै जति सक्दो मैले नै मात्रै बोलेको उहाँनिर, बुवाले पनि केही भन्नु सक्नु भएन त्यतिखेर। मैले नै मेरो हातबाट उठाएर मैले नै यहाँ घरसम्म लिएर आएको। मैले सोचेँ भद्रपुरमा होला भने, भरे उहाँले एकैचोटि पोस्टमार्टम गरेको मात्रै हामीले देखेर देख्दाखेरि छक्कै पऱ्यौँ। त्यो घटनाहरू धेरै छ मेरो मोबाइलमा, धेरै छ, मैले देखाइदिन्थेँ। अस्ति घर जाँदाखेरि डिलिट गरेर गर्दैछ नानीहरूले भनेर भन्नुभयो त्यतिखेर पनि। अनि मैले
नमस्कार दर्शकबिनहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट नेपाल। भर्खरै मात्रै झापा काँकरभिट्टा मेचीनगर 6मा एक शङ्कास्पद घटना भएको छ। 15 वर्षीय किरण कार्की डोली, जसलाई गत चैत 29 गते बिर्तामोडमा मोबाइल चोरीको आरोपमा पक्राउ परेर बिर्तामोड हिरासतमा राखियो र कुनै सूचना बेगर, कुनै सूचना नगरिकन हिरासतको म्याद थप गरी वैशाख 1 गते उहाँको शङ्कास्पद मृत्यु भयो। यद्यपि प्रहरीले यसलाई बाथरुममा गरेको आत्महत्या भनी कारण खुलाएको छ। यो विषयमा कुराकानी गर्नका लागि हामीसँग निज किरण कार्कीको भाउजू हुनुहुन्छ। प्रहरीले कसरी सूचना दियो, केसम्म भएको थियो, उहाँसँग आज कुराकानी गर्नेछौँ। नमस्कार भाउजू, परिचय दिनुहोस् न।
नमस्ते, मेरो सिर्जना कार्की टोली हो, मेची नगरपालिका 6 नम्बर वार्डमा बस्छु।
किरण कार्कीको भाउजू।
भाउजू म, किरण कार्की टोलीको भाउजू हो म।
किरण कार्कीको स्वभाव कस्तो थियो? मोबाइल चोरीको आरोपमा पक्राउ परेको भन्ने सुनेको हामीले।
मोरौमा मरेको भनेर हामीलाई चाहिँ कस्तो जानकारी आयो भनेदेखि, जस्तो अब फोन बुवा आउनुभयो घरमा खाना खानु भनेर आउनु आँट्दाखेरि पुलिसले पक्रेर लगे। लाँदाखेरि बुवाले एकैचोटि मैले फोन गर्दाखेरि कहाँ हुनुहुन्छ बुवा भन्दाखेरि म बिर्तामा छु थानामा भनेर भन्नुभयो। म जाँदाखेरि बुवा एक्लै हुनुहुन्थ्यो। उहाँलाई मैले सोधेँ के भएको रहेछ, कसो भएको रहेछ भनेर मैले सोद्धाखेरि बुवाले भन्नुभयो मलाई केही थाहा छैन, मैले सोधेको छुइनँ, खोजेको छुइनँ भनेर भन्नुभयो। मैले गएर यसो हेरेको डिएसपी साहेबलाई देखेँ। मैले उहाँलाई सोधेँ भित्र गएर, अनि नमस्ते भनेर मैले उहाँलाई भनेँ। भन्दाखेरि उहाँले भन्नुभयो तपाईँ को हो भनेर भन्दा म किरणको, म जुन मरेमाको भाउजू हो जेठी भनेर भनेँ। मैले भन्दाखेरि बस्नु भनेर भन्नुभयो। उहाँलाई मैले सोधेँ। सोद्धाखेरि उहाँले के भन्नुभयो भनेदेखि के कारणमा मैले लिएर आउनुभयो, कहाँ पक्रिनु भयो, कहाँनिर यस्तो हुनुभयो भनेर भन्दाखेरि न यहीँ बिर्तामोड नम्बर नगरपालिका वार्ड यो 1 नम्बरमा मैले यसरी भेटाएर म यसरी मोबाइल चोरेको केसमा हामीले लिएर आएको यहाँनिर।
यो कति गतेको कुरो हो?
28 गते 29 गतेको
होइन, तपाईँ चौकी जानुभएको
2 गते।
2 गतेभन्दा अगाडि तपाईँलाई प्रहरीले सूचना गरेको थियो?
थिएन मलाई यस्तो उस्तो, हामीलाई यहाँ कुनै परिवारहरूलाई जानकारी पनि थिएन, केही पनि थिएन। अनि हामी एकैचोटि थाना जाँदाखेरि मात्रै मैले सोद्धा मात्रै मलाई थाहा भयो, नभएदेखि हामी परिवारहरूलाई कसैलाई थाहा थिएन। पक्रेर लगेको हो कि के गरेको हो कि केही कुराहरू थाहा भएन हामीलाई।
मृत्यु भए पछाडि मात्रै तपाईँलाई जानकारी गराएको?
मृत्यु भइसकेपछि मात्रै हामी उहाँ थानामा जाँदा मात्रै थाहा पाएको।
के के बुझ्नुभयो त थानामा जाँदा कस्तो थियो?
मैले बुझ्दाखेरि, मैले सोद्धाखेरि टोइलेटमा जाँदाखेरि त गार्ड बस्छन् त बस्दा भन्दाखेरि उहाँले के भन्नुभयो भने गार्ड थियो, 12 बजीसम्म गफ गरेर साथीहरू बसेको भनेर भन्नुभयो। भन्दाखेरि अनि 12 बजीसम्म गार्ड त हुन्छ त भनेर मैले सोद्धाखेरि 1 बजीदेखि यता 12 बजीदेखि उता साथीहरू सबै सुतिसकेपछि उसले ऊ टोइलेट निक्लेर जाँदाखेरि ढोका लाएर भित्र आत्महत्या गरेको भन्ने खालको हामीलाई सूचना दिए होइन। दिँदाखेरि उहाँले भन्नुभयो, अनि मैले के सोधेँ भने कहाँनिर हो यस्तो आत्महत्या गरेको भन्दाखेरि उसले भनेर भने, उहाँले सरले भन्नुभयो यहीँभित्र हो भने। अनि कहाँ हो भन्दा मलाई देखाएनन् पनि, त्यहाँनिर देखाएनन् पनि। अनि सर्टहरू चाहिँ राखेको छौँ हामीले भनेर भन्नुभयो। अनि कहाँ छ भन्दाखेरि गएर मैले हेर्दाखेरि
केमा झुन्डेर मरेको? सर्टमा?
सर्टमा भनेर उहाँले देखाउनु भयो होइन। तर मरेको ओरेको उनीहरूले सरहरूले खोलीओरी राखेर प्लास्टिकमा सर्ट प्याक गरेर अफिसमा राख्नुभएको रहेछ। अनि राख्दाखेरि अनि मैले खोलेर हेरेँ, हेर्दाखेरि झगडा पर्दाखेरि लुसालुस पर्दाखेरि तानातान हुँदाखेरि च्यातेको जस्तो थियो सर्ट। मैले सोचेँ अब यहीँभित्रै होला राखेको होला न, अहिले भरे निकाल्छन् होला देखाउँछन् होला भने मैले सोचेको थिएँ। मैले सोच्दा सोच्दै भरे एकैचोटि
तपाईँलाई यति बेरसम्म मृत्यु भइसकेको छ भन्ने जानकारी थियो?
थिएन। अनि त्यहाँबाट मैले सोचेँ, अनि अब आत्महत्या गरिसकेपछि त्यहाँ सब देखिसक्दाखेरि देख्यो होला र फटफटिँदाखेरि चाहिँ भद्रपुरमा लगेको होला दबाई गर्दै गर्दाखेरि भनेर सोचेँ मैले। लाँदा हामी सबैजना गयौँ, दाजु हामी बुवा अर्को एकजना थियो, त्यही गाडीमा पुलिसकै गाडीमा गयौँ। जाँदाखेरि उहाँ जाँदाखेरि त्यहाँ अब कागजहरू बनाएँ। बनाउँदाखेरि अनि मैले त अब कहाँ लगेर राखेको होला न, अहिले निकाल्छन् होला भन्ने भयो मलाई। भन्दाखेरि भरे यसो फर्केर हेर्दाखेरि मलाई मेरो श्रीमानले बोलाउँदाखेरि गएर हेर्दा मुर्दा ढाटमा मैले देखेँ मेरो देवरलाई। देख्दाखेरि मैले यसो भने, मैले यस्तो भन्नु, मैले मेरो देवरलाई म हेर्छु भन्दाखेरि दाग छ घाँटीमा भनेर भने। म एक्लै भित्र पसेर हेरेँ, हेर्दाखेरि के होइन दाग थियो भनेर भने, केही थिएन दाग, मैले खोलेर हेरेको केही थिएन भने। उहाँले चिरफोर गरेर गर्दाखेरि अनि मैले के भने सर अनि झुन्डेको मान्छेको त यस्तो खुनहरू यस्तो हुँदैन त, दागै दाग छ, खुन जमेको छ भन्दाखेरि के भनेर भन्नुभयो भने होइन झुन्डेको मान्छेको यस्तै हुन्छ, खुन जम्छ, उँधो सर्छ भनेर भन्नुभयो उहाँले। भन्दाखेरि अनि होइन होला भन्दाखेरि हो भनेर थपक्कन घुरेर आएँ। बुवाले पनि मैले त्यतिखेर सोद्धाखेरि होइन यस्तै हुन्छ, कहिलेदेखिको कति कुटा खाएको थियो, कति कुटे, त्यही भएर त्यस्तो भएको भनेर भन्नुभयो मेरो ससुराले। मैले त्यसो भन्दाखेरि पनि उठाएर लाने पनि कोही भएन। मैले सबै हेरेँ, हेर्दाखेरि अनि त्यस्तो भएन। भरे एकैचोटि गर्दाखेरि के भएको कसो भएको भन्दाखेरि उहाँले केही भन्नु भएन, निकै ढाडछल गर्न खोज्नुभयो। अब मान्छे बोल्ने थिएन। अब मैले एक्लै जति सक्दो मैले नै मात्रै बोलेको उहाँले र बुवाले पनि केही भन्नु सक्नु भएन त्यतिखेर। मैले नै मेरो हातबाट उठाएर मैले नै यहाँ घरसम्म लिएर आएको। त्यतिखेर पनि उहाँनिर भनेर भनेको यस्तो निलो निलो तपाईँहरूले किन ल्याउनु भएको यहाँनिर, हामीलाई गार्जनहरू यत्रो मान्छे हुँदा हुँदै किन सूचना दिनु भएन तपाईँहरूले भन्दाखेरि अनि हामीलाई के थाहा घर कहाँ हो के हो भन्दाखेरि मेरो घरै छैन, मेरो आफ्नो आफन्त कोही छैन, म टुराटुरी हो, मेरो घरमा कोही छैन, मैले घर छोडेर हिँडेको 3 महिना भयो, पहिला काकरभिट्टामा बस्थेँ, अहिले हामी उहाँ बतासीमा बस्यौँ भनेर भने अरे त्यो भाइले किरणले। त्यसो भन्दाखेरि अनि त्यहाँ हुने मान्छेले त काकरभिट्टामा बसेकोले त चिन्छन् होला भनेर फोटो खिचेर यहाँ पठाएछन्। अनि यहाँ पठाउँदाखेरि यहाँको पुलिसले आएर बुवालाई खाना खानु जान्छु म भनेर आउँदाखेरि पक्रेर लानुभएछ यहाँ लगेर। अनि एकैचोटि उहाँ पुऱ्याउँदाखेरि चाहिँ अनि सुनाएँ अरे, सुनाउँदाखेरि चाहिँ बुवालाई म पुगेँ, पुग्दाखेरि बुवा के भएको रहेछ त, कस्तो भएको रहेछ त भन्दाखेरि मलाई केही थाहा छैन नानी, मैले सोधेको पनि छुइनँ, देखेको पनि छुइनँ, मैले सोधेको छुइनँ, लक्ष्मी दिदीहरू आउँदै हुनुहुन्छ, मैले केही खोजेको पनि छुइनँ भनेर भने। अनि मैले नै भने, गएर सोधेँ के कारणमा ल्याउनु भएको थियो, कसरी ल्याउनु भयो त यहाँनिर भन्दाखेरि यस्तो यस्तो मोबाइलको बारेमा यसरी ल्याउनु भएको, यसरी ल्याएको हामीले पक्रेर यता यता भनेर भने। त्यति भन्दाखेरि उहाँले अनि निकै कुराहरू गरे। अनि मैले भने जुन मोबाइल चोर्ने मान्छे थियो, सुन चाँदी थियो, पैसा थियो भनेर आइमेलाई पनि त झिकाउनु पर्यो नि, किन नझिकाउनु भएको त, त्यसलाई पनि बोलाउनु पर्छ, किन नबोलाएको भन्दाखेरि बोलाएको छ, फोन गरेर आउँछ भनेर भने त्यहाँनिर पुलिसहरूले। त्यसो भन्दाखेरि मैले भने बोलाइहाल्नुपर्छ भनेर भने। मैले सोचेँ भद्रपुरमा होला भने, भरे उहाँ एकैचोटि पोस्टमार्टम गरेको मात्रै हामीले देख्दाखेरि छक्कै पऱ्यौँ। यस्तो
तपाईँले हेर्नु भएको थियो घाँटीमा कुनै दाग थियो झुन्डिँदा सम्भवतः?
घाँटीमा दाग साग केही थिएन, निलो यस्तोमा दाग साग केही थिएन, निलै निलो थियो जिउभरि होइन, खुन जमेको थियो। अनि मैले त्यतिखेर सरलाई पनि भनेँ, अनि सर अनि यस्तो निलै निलो छ त, दाग छैन त, झुन्डेको त दोरी दाग बस्छ त भन्दाखेरि यस्तो घटनाहरू धेरै छ, मेरो मोबाइलमा धेरै छ, मैले देखाइदिन्थेँ, अस्ति घर जाँदाखेरि डिलिट गरेर गर्दैछ नानीहरूले भनेर भन्नुभयो त्यतिखेर पनि। अनि मैले भनेँ अनि यो खुन यसरी झुन्डिँदाखेरि खुन त तल सर्छ, सरिहाल्छ नि भनेर भने, झुन्डेको त होइन यो, कै होइन यो झुन्डेको त मारेकै हुनुपर्छ, यो कि कुर्दा कुर्दै मारेको हुनुपर्छ कि यो झुन्डाएर कि मारेर चाहिँ झुन्डाएको हुनुपर्छ भन्दाखेरि सरहरूले त त्यस्तो नसोच्नु, त्यस्तो होइन, हामी सुरक्षासँगले राख्ने मान्छे हो भन्दै भनेर भने त्यतिखेर। अनि मैले केही भनिनँ, लास उठाएर हामी घरमा लिएर आयौँ, त्यति नै हो, केही पनि भन्दैन हामीले त।
कतिको शङ्का लाग्छ त, प्रहरीले नै मारेको हो कि बाहिरै मरेको थियो भाइ?
मलाई शङ्का लाग्छ, खासै मैले हेरेको अनुसारले र मैले बुझेको अनुसारले चाहिँ मारेकै मलाई शङ्का लाग्छ, झुन्डेको थिएन।
प्रहरीको कुटाइबाट।
मलाई त्यही शङ्का लाग्छ। झुन्डेको त दाग साग हुन्छ होइन, निलै निलो थियो सबैतिर, मैले पल्टाइ पल्टाइकन मैले हेरेको मेरो देवरलाई।
बुवा कहाँ हुनुहुन्छ अहिले?
अहिले बुवा अहिले विर्तामाड कार्यालय जानुभएको छ उहाँ यही विषयमा लिएर।
के को विषयमा के भनेको छ प्रहरीले? त्यस पछाडि पनि केही अनुसन्धान गर्यो कि अनुसन्धान त प्रहरी आफै?
त्यहाँबाट गरेको छैनन्। म त्यहाँदेखि यहाँ आएको पनि छुइनँ, अब अन्वेषण गरे गरेनन् त्यो थाहा भएन। अहिले भर्खर आउँदैछु म। जब मैले देवरलाई सतखत गरेर आएँ त्यहाँदेखि म भोलिपल्टदेखि आएको छुइनँ, म काममा जानु थालेँ, अहिले हो आएको म।
अनि यहाँको स्थानीय वाडाध्यक्ष, मेयर, उपमेयर काँकरभिट्टाका हुनुहुन्छ है, उहाँहरूले यस विषयमा केही बोल्नु भएन?
बोले कोही आउनुभएको छैन उहाँ, कोहीहरू आउनुभएको छैन।
के हुँदैछ त यो विषयको? अब सक्यो यो केस सक्यो?
खै यो अब केस हुन्छ होला, अब हुन्छै भन्ने छ, मेरो देवरले न्याय पाउनुहुन्छ होला जस्तो लाग्छ मलाई।
के कसले पहल गर्दैछ त न्यायको लागि?
अब बुवा कुद्दै हुनुहुन्छ, बुवाले गर्नुहुन्छ होला, मान्छेहरू हुन्छन् छन् राखेको, गर्नुहुन्छ होला।
आज को को जानुभएको, को आउनु भएको थियो घरमा?
मैले त देखिनँ आएको, को को आउनुभयो, को कोलाई बोलाएर लानुभएको छ त्यो त मलाई थाहा भएन, म भर्खर आएको।
घटनालाई तपाईँले लासलाई सरसर्ती हेर्दाखेरि उहाँको आत्महत्या होइन, कुटपिट अथवा तनावबाट मृत्यु भयो।
कुटकुटकै मृत्यु नै भएको, किनभनेदेखि मैले सबै हेरेको हो, मैले दाग साग घाँटीमा यस्तो हुँदो निलो सिलो केही छैन।
अनि तपाईँहरूले किन पूर्व सूचना गराउनु भएन भन्दाखेरि के भने त त्यहाँको प्रहरीले?
होइन, अनि सूचना थाहा नभएर हामीले कति सोध्यौँ, कति सोधेको हामीले, त्यसले बताएन। भरे अन्तिममा चाहिँ उहाँ के भन्छ बतासीमा बस्यौँ, पहिला काँकरभिट्टा बसेको मात्रै भनेर भन्नुभएको रहेछ उहाँले।
हुन्छ, कुराकानी गरिदिनु भयो। किरण कार्की डोलाले पक्कै पनि न्याय पाउनुपर्छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
मेरो देवरले न्याय पाउनुपर्छ।
धन्यवाद।
हुन्छ, धन्यवाद, नमस्ते।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.